नमस्ते, स्वागत छ तपाईलाई मेरो मिनी ब्लगमा। हामी चाहिँ यो वर्षको पहिलो रूख कटहर खाँदै।
डाक्टरहरूले दिनुभएको मेरो लागि मायाको चिनो। मौसम यस्तो राम्रो हो। त्यसपछि घाम देखेर मैले चाहिँ यो कपडाहरू सुकाएँ। कपडाहरू घाम लाग्छ नि त। ए 10 बजेको स्कुल 8 बजे हिँड्छ नि। र मेरो रुम यो चाहिँ निकालेको। आलु नखाएर आलु उम्रेर यस्तो हालत, सबै सफा गर्नु पर्यो आज चाहिँ। साथीहरू, मेरो औषधिको खोल सकेको, अझै कति धेरै त फेकेँ है। यो त 4-5 महिनाको मात्रै हो, अझै खाँदैछ, कोही त्यहीँ छ। ओहो नि, मलाई त यो त थोरै हो, योभन्दा धेरै त पहिल्यै फालिदिइसकेको थिएँ। एउटा झोरा पनि भरियो। यो चाहिँ अब सल्काइदिने मायाको चिनो, डाक्टरहरूले दिनुभएको मेरो लागि मायाको चिनो। रुम पनि सफा गरेर सकियो। मेरो कचार पचार एकै ठाउँमा है।
त्यसपछि काम भ्याएर खाना खाएर हामी फेरि जङ्गलतर्फ लाग्यो, आन्टी र म।
फेरि पनि आज भुइँ कटहर खोज्न आएको वनमा। वन हेर्न सक्नुहुन्छ। हामी चाहिँ भुइँ कटहर खोज्न आएको, राम्रो राम्रो लगेछन् सबै।
अनि यो चाहिँ भुइँकटहरको फुल रहेछ है, यस्तो हुनेछ।
यो कटहर हामीले टिप्न सकेनौँ। बुट्टा नि कस्तो सुरिलो हो कि, सुरिलो बुट्टा हो। त्यही भएर आन्टीले चाहिँ यो कटहर टिप्नको लागि लौरो आकुसी काट्न जानुभयो। त्यही पनि यो चराले खाएर रहेछ, तर बास्नाले हरहर गरायो। अनि हामीले चाहिँ टिपेर खाम भन्ने विचार गरियो। यता आकुसी काटेर आउनुभयो। खाइन्छ कि खाइन्न है त आज कटहर, त्यही पनि आधा कटहर त खाइसक्यो। यो वर्षको पहिलो कटहरै भनौँ।
कति राम्रो रहेछ है।
चढाइदिउँ के? मजा त हुन्न कि हुन त। ल यो देउतालाई चढाइदिउँ है, बनकी देउतालाई। खामै खाम।
अरू बाहिर आन्टीले खान खोजेको थियो नि, यो राम्रो रहेछ।
कस्तो मिठो छ नि त। उनीहरूले यस्तो भयो।
यत्तिकै पोको पात लगाइदिनु पर्यो। किन फाल्ने हो र नि त, कति मिठो छ।
मलाई चाहिँ निल्न अलिक गाह्रो लाग्छ कि यो गेडाको भुटेर नै खान, सब्जी खान, अचारहरू खान एकदम मिठो हुन्छ। मेकअप गरेको नखिच्ने, अरू बेला नखिच्ने अरे। के मेकअप तोड्न सकेनौँ है। अगाडिबाट गराउनु पाएको हुन्थ्यो र। अब यही पानी खाने हो। बाटो फेरि खतरा छ क्या। वनमा हुँदै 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 हामी फाइनल्ली यहाँ आइयो। पहिरो गएर कस्तो भएको, ओहो वहाँबाट माथिबाट रहेछ।
यहाँबाट त केही देखाएन, तर त्यहाँ जाँदा त बेसन गयो जस्तो देखिएछ। यसरी ढुङ्गामा, खुल्ला आकाशमा ढुङ्गामा सुत्दा पनि आनन्दै आउँछ, बेग्लै मजा। पहिला पहिलाको पिपल स्वामी। यहाँ चाहिँ पहिला पोखरी थियो अरे, भैँसी बाख्रा चराउनुहुन्थ्यो अरे, तर अहिले चाहिँ केही छैन। अहिले चाहिँ हाम्रो वन हो।
पहिला पहिला गोरु बाख्रा चराउँदा मान्छेहरूले घाँस काट्ने हुँदाखेरि यस्तो हुन्थेन है। अचेल त कस्तो झाडी मात्र भएको।
स्वामी छ। पहिला पहिलाको स्वामीहरू।
एकछिन स्वामीको हावा खाँदै हामी घरतर्फ लाग्यौँ। बाई बाई साथीहरू।